ज्यानै सिरिङ्ग भएको त हौ।
अलिक ढिलो भएछ नि है। त्यो त भनेर मैले त
यो मुनि मान्छे त यस्तो ठाउँमा छ क्या। अब
अहिले भिडियो बनायो।
4 घन्टाको मेहनत पछि यहाँ हाम्रो केटाहरूले चाहिँ रक्सी खोज्दैछ है पसलमा। ल आइपुग्यो है त। ल यता दोस्रो मानवगढ है टिपेर लैजा। म नै यस्तो आनन्द भयो, यस्तो आनन्द भयो यहाँ बस्दाखेरि। हामी 5 घन्टा हिँडेर आएको है। केटाहरूले बिहानदेखि तिन पानी खोजिरहेको थियो, ट्याक्क यहीँ बाटोमै देखियो है, यहीँ बनाउँदै रहेछ।
घिउमा सार्दै लोकल रक्सी।
अनि यता कपिराइट लागेको थियो अनि गइगयो च्यानल। सुन्तला हेर्नु न, सुन्तला। यो ओरिजिनल छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई।
मल पाल्नु पर्ने हो,
हामी चाहिँ आज बेरोजगार टोली फेरि बिहान बिहानै डुल्दैछ है।
मल पाल्नु पर्ने भयो।
राति नै हिँडेको, अलिक टाढै जानलाई। अहिले चाहिँ केही देखिरहेन है, सबै अँध्यारो अँध्यारो छ। बिहान 6 5 बजे अँध्यारो छ है। केटाहरू कतै कता देखिया
कालो मान्छे त कालोमै हरेको त नि।
सब बेरोजगार यहाँको काम नभएकोहरू। ल है केटा, अहिले चाहिँ अलि उज्यालो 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 भइसक्यो है।
त्यो खाली हो पछाडि होला तेरो। ब्याग
घाम लाग्न लाग्न लाग्छ, त्यति उज्यालो चाहिँ छैन, यत्तिको छ है। अनि यहाँ उता चाहिँ हिमाल यस्तो दामी देखिरहेको, तर यहाँ नदेख्दा ए यस्तो दामी हिमाल देखिरहेको यहाँ चाहिँ। जानु चाहिँ त्यो डाँडामा हो है, अझ यत्रो टाढा घुम्नु छ। सब बेरोजगार टोलीहरू यहाँ लेख्रा लेख्रा हिँड्दा, कोही यहाँ स्कुल छोडी छोडी आएको।
ए महिना भने क्या
बिहान 6 बजीदेखि ट्युसन छ, ट्युसन मात्रै होइन, अनि त्यही माथि स्कुल छ, दिउँसो ट्युसन छ, त्यही नि डुली काम नपाएर
त्यो घन्टा भने।
उताबाट होला नि।
उनी हुने होला बेरोजगारै हो भविष्यको हामी जस्तै। ल है हामी चाहिँ यहाँ टक्क अब खाजा खान ला है।
सो गाइस लाइक कमेन्ट हान्नुपर्छ है।
अहिले चाहिँ ट्याक्क बिहानको 7 बजी हामी चाहिँ यति टाढा आइसक्यो।
लो गाइस, हेर चुरोट खाएको भइरहेको छ होइन।
अनि यहाँ चाहिँ चुरोट खाएको जस्तो धुवा आएर है, एकदम जाडोले त्यही खतरा बाफ आइरह।
हेलो
अब हामी चाहिँ यहाँबाट उकालो जानुपर्छ, यो माथि धेरै माथि छ जानलाई चाहिँ। हामी चाहिँ यो माथि माथि घाम लागेको डाँडा पछाडिबाट आएको। यहाँ खाँदैछ केटाहरूले, भोक भोकै हिँड्नुपर्छ, गाडी जाँदैन है, यस्तो भिरको बाटो जानुपर्छ। ल है हामी चाहिँ अहिले यहाँ माथि उचाइमा आइसक्यो है। हामी चाहिँ 1.5 घन्टा भइसक्यो हिँडेको। यता केटाहरूले हिमाल खिच्दैछ है, हिमाल यस्तो दामी देखिरहेको यहाँबाट सिधा उता। अनि म पनि देखाउँछु तपाईँहरूलाई हिमाल। ल हेर केही देखिन त, हिमाल चाहिँ यहाँ छ है। ल दामी देखिरहेको हिमाल। अब क्यामेरा काम छैन हाम्रो, के गर्ने, गरिब आदमी यस्तै हो। हाम्रो घर चाहिँ यता हो है, खै यहाँबाट हो, यता कुनातिर छ है, अँध्यारोमा कता कता यता कुनातिर छ। अनि त्यहाँ उता निस्केको है 5 बजे। अझ हामी यहाँ माथि धेरै माथि जानु छ। अनि यहाँ बाटोमा चाहिँ हामीले सुन्तला देखेर आमामा ओए त्यो तल तल नि हेर सुन्तला त कति कति कहिले जाने त्यहाँ तल कम्ता ठुल्ठुलो छ। यो सबै सुन्तला बारी छोडेर मान्छे कहाँ गएछ है। केटाहरू चाहिँ यहाँ चोर्दैछ, चोरे पनि के भन्नु, छोडेर गएको हो। ऊ तल झन् कम्ता छ हौ, टन्नै टिभीले अहिले जाँडामा खानुहुन्छ। लुगामा हालेन यहाँ झोलामा भात छ क्या। ओए मान्छेले यत्रो यत्रो सुन्तला छोडेर हिँड्दो रहेछ। हाँ ऊ तल छ झन् डेन्जर त। ए यो तल तल नि कति कति रहेछ है आमा। ऊ त्यो ठुलो रुखतिर आमामा सुन्तला त यतातिर टन्नै ऊ त्यहाँतिर आमा उता उता रुके ऊ त्यो आमा त्यो उता कति कति रहेछ त, मान्छेले कस्तो खान सक्छ हुन त यत्रो विधि हेर्छ कहाँ खान सकोस् र। ल बेलुका यहीबाट फर्केर टिप लानुपर्छ यार घर जाँदाखेरि। ल साथीहरू हामी चाहिँ अहिले यहाँ एउटा गाउँमा आइपुग्यो है। के गाउँ हो यसको नाम? स्वारा गाउँ। स्वारा गाउँमा आइपुग्यो। मैले हामी जाने चाहिँ ऊ त्यो पारी डाँडामा है, अझ टन्नै छ हिँड्नलाई। ल हिमाल यस्तो दामी देखिरहनु छ यार घरबाटै। आमामा माथि घर जाने बाटो होला। ल बाटोमा केराले स्वागत गर्दैछ। आमामा सुन्तला त यहाँ कति धेरै हो यार।
कसले खाने हो है? सन्दु है, सन्दु है, क्या त
ल माछा पुछ्रे हिमाल देख्दो रहेछ है पोखरा। ल सुन्तला खानु पऱ्यो है।
स्वारा गाउँमा। अनि हिमाल यहाँ यस्तो दामी देखिरहेको यहाँबाट, त्यहाँ पनि छ, त्यहाँ उता चाहिँ माछापुच्छ्रे देखिरहेको है। ल केरा पनि रहेछ यहाँ, ठुलो जस्तो लाग्छ गाउँ त यार, सानै रहेछ त। ल यहाँ चाहिँ बवाल बाटोहरू यस्तो दामी बनाइरहेको फुलले दामी बनाएर रहेछ। यहाँ हाम्रो केटाहरूले चाहिँ रक्सी खोज्दैछ है पसलमा, दारूको खोजीमा छ केटाहरू।
खै चौध कागज
ओ चुरोटको बट्टा। ल सोधौँ सोधौँ, यही होला पसल, बन्द छ त। ल जताततै सुन्तला मात्रै देख्छ त म त्यहाँ,
कहाँ रे फेरि
जता हेऱ्यो त्यहाँ। ल यही हो क्या, म त बाहिरबाट हेरेर थाहा पाइन्छ नि। धन्दा कालो भयो यहाँ पसिनाले मुखमा घर। ल केटाहरू डरलाग्दो मिलाउँदैछ है। ल कहाँबाट आइपुग्छ त फेरि,
उता जाने उता जहिले नि हो नि।
कहाँबाट हौ? यतै हो, यहाँ डाँडातिर जाने हो। अस्तिसम्म त त्यही देखाएको थियो थानथानमै।
गाधा मान्छे जाने गयो
ल यहाँ
फुटबल
केटाहरू दारू खोजीमा छ है सबैजना।
होइन होला है गाई।
यो हो मेन खाने चाहिँ। ल है साथीहरू, हामी चाहिँ अहिले टक्क यता जङ्गलमा आइसक्यो है, गाउँहरू सब कटेर। हामी चाहिँ बिहान 5 बजे हिँडेको, अहिले 8 बजिसक्यो, 3 घन्टा अझै हामी हिँड्नै छ है। हामी जाने चाहिँ त्यो डाँडामा हो, म यहाँ हो हामी जाने चाहिँ।
यहाँ कालिस खज
अनि यहाँबाट घुमेर अझ त्यो डाँडा उता पछाडि गएर उताबाट सिँढी सिँढी चढेर जानुपर्छ।
मैले अर्को पार्टमा तपाईँहरू देखाउनु छ, अर्को पार्टमा है गाई।
केटाहरू यहाँ सब बेरोजगार टोली हो, यो काम नलाग्नेहरू
अनि वर्षमा चाहिँ 1 करोड
सब बेरोजगार।
बाटो त्यहाँ माथिबाट रहेछ नि, पोहोर आएको
हो त एउटा आयो हामी त्यति बेला, अनि त्यही उक्लिनु पर्थ्यो क्या माथि त्यहाँबाट नि। ऊ त्यो खाल्डा खाल्डा देखियो नि त्यो पारी, त्यही हो क्या बाटो त्यसरी। ऊ यहाँबाट उँभो कुना उता,
त्यो बाटो त चिनेको नि,
यहाँबाट त सर्लकै एउटै बाटो हो, हामी पहिला गएको 8 बजे।
ग्राउन्ड त कति ठुलो ठुलो छ।
अनि यहाँ त मलाई जता फुटबल खेल्ने बलै नजाने रहेछ है।
अर्को साल बजेट हान्नु पर्ला, बजेट
ल त्यो चाहिँ माछापुच्छ्रे हिमाल है, यहाँ क्यामेरामा देखाएन, अहिले म देखाइदिन्छु।
अलिक बोकेर ल्याएर भन्दा
आइफोनले खिचेर देखाइन्छ।
मसँग छ है गाइस आइफोन 17 Pro Max हेर्ने हो।
यस्तो बेरोजगारहरूले आइफोन छ भन्दा कसैले पत्याउला त? यहाँ भएको सब बेरोजगार हो।
सो फुटेको मोबाइल चलाउनु पऱ्यो
वर्षमा 1 रुपियाँको कमाइ छैन, खर्च भने बाउ आमाको यति धेरै गरिदिन्छ सबले, काम नलाग्ने पत्तुरो।
सपना बिजनेस
रातभरि ठुल्ठुलो सोच्छ, बिजनेसको कुरा गर्छ, बिहान स्वाट र एक ग्लास तान्यो डुल्नु हिँड्छ नि, काम नलाग्ने
बेरोजगारहरू भात खान
है, दिनदिनै डुले डुले है।
यो भिडियो
बाटोहरू यस्तो यस्तो छ। यो चाहिँ रोड हो, न सफा नगरेको छ।
केटीहरूले देख्नु पऱ्यो कि हामीलाई मन पराइहाल्छ।
यतै केटीले हेर्नु पऱ्यो यहाँ, मन पराउनु पऱ्यो अरे। जङ्गल फेरि यति ठुलो छ यहाँ, घर अब कतै छैन क्या यतातिर। अघि देखाएको थिएँ मैले, त्यही उता हो घरहरू भएको।
मेरो बोल्नु पनि पाउँछ भने
अलिअलि
अब लेख लाग्छ यहाँ त चिसो भयो नि
कहाँको लेक लाग्ने ननी।
लागि गर्ने भने
ल केटा हामी चाहिँ यहाँ टक्क अहिले आइपुग्ने बेला भयो। अब अलिकति टाइम छ, धेरै टाइम छैन। हामी चाहिँ अहिले तेर्सो तेर्सो बाटो हिँड्छ है। अब ठ्याक्कै यो डाँडा कटेर उतापट्टिबाट उकालो लाग्नुपर्छ।
त्यसपछि पुगिन्छ स्वर्ग।
गाई स्वर्ग हेर्ने, गाई स्वर्ग
यहाँबाट उता हाम्रो हिमाल चाहिँ यस्तो दामी देखिया यहाँबाट है। आमा कुरी, यो चाहिँ हाम्रो हिमाल है, हाम्रो आफ्नै प्राइभेट हिमाल हो यो, यस्तो दामी देखियो।
कसम भने गाई स्वर्ग। हाम्रो घर त्यसको मुनि चाहिँ हाम्रो घर है।
अनि यो चाहिँ पोखराको हिमाल है, राम्रै देखिया छैन। माछा पुछ्रे।
मान्छेहरू काम छैन खेल्न
त्यो झर्ना दामी देखेन हिमालमा।
ल कहाँ देख्छ दामी झर्ना?
गाई। त्यसको मुनि चाहिँ हाम्रो घर है।
ल न
हामी यहाँ अनलाइन
25 चार्ज नभएर
न नचिँदो रहेछ यो झर्ना देखिरहेको अलिअलि झर्ना।
कमसेकम 4 घन्टा लाग्यो।
हाम्रो घर चाहिँ कहाँ हो त खोइ त? हाम्रो घर चाहिँ यता हो है, यहाँ यता पछाडि त्यो कुनामा अलिक सेतो सेतो देखेको। यति टाढा आइसक्यो है हामी, बिहान बिहानै 5 बजे उठेर आएको, 9 बज्नु लागिसक्यो। लुइ लुइ बिहानै अँध्यारोमा काम नभएको यस्तो विधि लाइन लागेर आयो बेरोजगारहरू, काम धन्दा केही छैन। अनि कम्ता बाबा जङ्गल हो त यो, बेलै भएन नि चिनी।
मैले भेटाउन सकेन।
गुगलमा त आइसक्यो जितवीर, अँ गुगलले त दिन्छ। दुःख गर्दैछ केटाहरूले एकछिनको मजा हेर्नलाई डाँडाबाट, यत्रो 3-4 घन्टाको दुःखमा एकछिनको आनन्द कति मजा आउँछ। यतिको थकाइ त्यहाँ गएर थकाइ सब मर्छ है। यस्तो दामी ठाउँ छ।
पहिला बुढा मान्छेहरूले यहाँ खान्थ्यो भन्थ्यो पानी।
पहिला पहिला बुढा मान्छेहरूले यसरी पानी खान्थ्यो, अहिलेको मान्छेहरूले यसरी बोकेर हिँड्छ। त्यही भएर अहिलेको मान्छेहरू धेरै बाँच्दैन। पहिलाको मान्छेहरू सुक्खा रे सुक्खा माना घिउ खाएर दह्रो भएको बुढोहरू अहिलेको यसरी मिनरल वाटर खाएर। हिमाल।
रने हो क्या?
भारी
ल केटा हामी चाहिँ आइपुग्नु लाग्यो है गन्तव्यमा। अब चाहिँ सिँढी आइपुग्नु लाग्यो।
पसिना निस्किन्छ कहाँबाट।
यस्तो ठाडो उकालो छ है सिँढी, अनि टक्क त्यो गेटबाट माथि गएर माथि उचाइमा जानुपर्छ है, त्यो धेरै नै माथि छ अझै, तर सुरुवात चाहिँ यहीँबाट छ हाम्रो। यति खुसी लागिरह्यो यत्रो 4-4 घन्टा हिँडेर आएर है, बिहान 5 बजीदेखि यस्तो स्याहाँ उकालोमा हिँडेर। ल लाली गुराँस बोर्दै होइन खतरा छ गाइस। ओ आइपुग्यो,
खलिफा
ल आइपुग्यो है त। ल यता देउराली जाने बाटो हो नि त। ल यहीँबाट माथि है, यो डाँडो हो।
मेरो बर्थडे आउँदैछ, लाइक गर्नु है।
यो सिँढीमा फोटो खिच्नु पऱ्यो नि त। ओ यता मान्नु गर्ने रहेछ यार, उता भन्दा यता पो दामी देख्दो रहेछ यार।
त्यहाँ बाटो छैन त्यहाँ, त्यहाँ पो जानु पर्ने त्यो डाँडातिर। अब घामचरो लगाइहाल्यो है, घामचरको लाग्यो क्या
ज्यानै सिरिङ्ग भएको त
अलिक ढिलो भएछ नि है। त्यो त भनेर मैले त
हौ। यो मुनि रोड छ त यार। ओ नुन खाने सुन होला नि।
नुन खाने
ल है केटा यस्तो दामी ठाउँ आइपुग्यो है।
हामीले काम गर्ने ठाउँ यो।
यो हाम्रो यहाँ लेबर भाइ आउँदैछ है, यो भाइ चाहिँ लेबर हो यहाँ, यो उसले काम गरे गरे।
दिनको कति भन्दा 1500 फेरि दिनको।
ल
अलिक घामचरो लागेको क्या मैले।
मानुङ कोटलाई फेल खाइदियो यसले चाहिँ। यो चाहिँ दिदी डाँडा है, दिदी र डाँडा चाहिँ गएन हामी, यहाँ चाहिँ माथि बहिनी हो, नामै दिदी बहिनी हो। एउटालाई फ्ल्यास बालेर गरिने त कपिल।
आइफोन
उकालो फेरि यति बवाल छ है गाइस, आमामा। यहाँ चाहिँ टाउको नाकै ठोकिने खाले उकालो छ है। हैट हामी यो तलबाट आएको यस्तो मजा आएर यस्तो 4-4 घन्टा हिँडेर आएर नि। यो रेलिङ नभएको भए यहाँबाट मान्छे कहाँ पुग्थ्यो। यो नभए त भिरमा सँगै जाने नि।
ल साथीहरू एडभेन्चर है, यस्तो दामी माथि जाने हो हामी चाहिँ।
कसले पाँच
मैले सारा यस्तो दामी छ है भिरको बाटो। ल डेन्जर स्या स्या भएर है, बोल्नै सकिनँ भाइ, यस्तो छ है बाटो। हामी चाहिँ अब गन्तव्यमा आइपुग्यो। ल 4 घन्टाको मेहनतपछि टक्क आइपुग्यो है। 4 घन्टाको मेहनतपछि है। यता चाहिँ घाम लागिसक्यो।
उता डाँडा रहेछ त। त्यहाँनिर डाँडा, उता डाँडा।
दोस्रो मानवगढ है, टिपेर लैजा,
अन्त पुगेर
एउटाले फेरि खानु लगाइसक्यो, निकालेर दे खाइहोस्।
उहिले चौतरा रहेछ त दामी
दामी हावा पनि चलिरह है।
विशालको बोतल त फाले।
ल यो नि त होइन हुँदैछ मेरो, यो नि त घाँस नि काटेको है मान्छेले।
विशालको होइन हौ हुन्छ
ल यो चाहिँ माथि बादलले छेकिसकेछ।
है। त्यो माथि माथि नि हिमाल त यहाँ आउँदैन
अनि यता नि हिमाल रहेछ त उधारचेपट्टि,
गोलो घेरै छ धार्जीबाट देख्छ कि त्यो माथि
अनि यहाँ पनि छ है दामी।
पुरा घेरै छ है त यहाँ हिमाल।
ल
होइन
अझ चाहिँ आधा घन्टा राख्यो सब
औ खोएर पुरै पार्टी
केटा केटीहरू
क्याम्प फायरै हान्न जस्तो छ राति,
त्यहाँ हेर्नु यतै
छक्कै पऱ्यो क्या।
पुरै नाम नि लेखिरहेको।
छैन नागरिक पुग्लो होला केटा। ल है साथीहरू यस्तो दामी, आमामामा मलाई यस्तो आनन्द भयो, यस्तो आनन्द भयो यहाँ बस्दाखेरि। हामी 5 घन्टा हिँडेर आएको है, मानुङकोटवाला फिल नै हराएर गएको, यस्तो दामी है। मानुङकोट के हेर्छौ यार तिमीहरू यार, यस्तो दामी छ क्या अब हेर्ने।
नाम मात्र लेखिरहेको रहेछ।
बयानै गर्न सकिनँ हामी।
अझ यहाँ क्यामेराले राम्रो नदेखेर है, अब क्यामेरा क्वालिटी त्यस्तै छ, नत्र त मानुङकोट फेल खाने क्या अब। यस्तो दामी यार, यहाँबाट यस्तो बवाल देखिन्छ है। अनि हाम्रो सौरबान त यति तल देखिने क्या यहाँबाट त, अब यहाँ तल भने हाम्रो गाउँ चाहिँ नदेखिँदो रहेछ, देखिँदा देखिने हाम्रो गाउँ यहाँ है। भर्खर म देखाउँछु तपाईँहरूलाई। हामी यहाँबाट है बिहान बिहानै हिँडेर यो गाउँबाट आएको हिँडेर यहाँबाट यत्रो टाढो हिँडेर आएको क्या। अब यहाँ हिमाल हेर्नु न, हिमाल फेरि आमामामा त्यहाँबाट है, त्यहाँबाट हिँडेर यति मजाले यो हेर्नलाई आइपुगेको क्या हामी होइन। यस्तो दामी कि, यस्तो दामी, यस्तो दामी यार, बयानै केही गर्नै सकिरहेन कि अब यहाँ बसेर है। यस्तो बवाल, मुखबाट यति नै निस्किरहेको, यस्तो बवाल, यस्तो बवाल के दामी छ है ठाउँ चाहिँ, एकदमै एकदमै धेरै बवाल छ। ल आउनु पऱ्यो है सबैजना यहाँ हेर्नलाई, यस्तो बवाल छ। यस्तो के अब जताततै भिरै भिर के, यस्तो भिरको बाटो आउनुपर्छ, जताततै भिरै भिर। हामी आएको चाहिँ यो पारीदेखि हो, त्यहाँ उताबाट यो मुनिबाट यस्तो भिर छ, यस्तो के अब जताततै भिरै भिर भिरै भिर। यो डाँडा मात्रै यस्तो चुप्पामा के, चुप्पामा रे टुप्पामा के अब यस्तो। ल केटाहरू फेरि यहाँ खाजा खान सुरु भइसक्यो है, यस्तो हरामी छ यिनीहरूले सब खाजा लिएर आए एउटा, अनि मैले चाहिँ भात लिएर आएँ फेरि।
मासु भात फेरि एकदम लोकल कुखुराको।
अहिलेको माथि
हाँ
त्यहाँबाट कहाँ घर घरमा खाएर नि
ओ यिनीहरू त सुरु गरिलग्यो त नि,
यो दुइटा खाने रहेछ।
यहाँ स्प्रे चराम चुरुम पार लाग्यो। मैले चाहिँ भात लिएर आएँ, भात।
भात पनि खान मन लाग्दैन है, काम
बिहान 4 बजे उठेर मा दाल र भात पकाएर लिएर आएको तरकारी पनि पकाउन नपाइकन उता थियो एउटा पसलमा एउटा प्याज मागेर लिएर आयो एउटै। ए ल मेरो भातसँग खानलाई ल्याएको यार, यो नि मागेर लिएर आएको।
प्याज काट्न खानु।
यस्तो बोल्ने मान्छेको पिठो नि बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको यही हो क्या केटा। तेरो बोल्नु सक्नुपर्छ होइन फ्रीमा ल्यायो। ल हिजो एक झोला सुन्तला माग्दै बिर्सिस साला, आज नि त्यहाँ यत्रो बगैँचा माग्दै होइन कि त्यहाँ भर्खर तिमीलाई। ल है केटाहरू सबै खाँदैछ। मनास्लु ए अन्नपूर्ण त पोखरामा भाइ। ल केटा अब चाहिँ हामी जानु लाग्यो है फर्केर। अब चाहिँ हामी फर्किन लाग्यो, भात नि खाएन यार, भात कहाँ खान जाने हो। ल हामी चाहिँ यसरी अब हिँड्न लाग्यो केटाहरू।
खाना भोक लाग्यो भने
यस्तो डाँडा डाँडा बसिरहेको हिमालय, चाकभन्दा मुनि छ अरे हिमाल त है।
हजुर बादल
आहा मान्छे त यस्तो ठाउँमा छ क्या अब,
अहिले भिडियो बनायो त्यो ट्राइपडमा गरेर भिडियो बनाउनु हुन्छ।
कहाँ कहाँ यो यस्तो बाबा है। आमामामा फोटो त यहाँ बवाल आउँदो रहेछ त, हामीले यहाँ खिचिन नि त यार।
एउटा भात हुन्छ त, फुल भात।
सन्द्राले खिच्यो है, मा ल्या होइन तैँले ऊ ट्राइपोड ल्यायो नि त।
कपी झोलामा
ए अँ ट्राइपड झिकाल्न यहाँ
सेकेन्ड लाउनुपर्छ है, क्यामेरा कनेक्ट हुन्न है।
हाँ अँ सेकेन्ड लाउनुपर्छ। यो चाहिँ बवाल लाग्यो क्या यार। आमामामा मानौँ ल यार के हो हल्यो त यार, यस्तो भन्दा बिजोग भइहाल्छ नि।
खै त कसरी हो त यो निकाल्ने?
ल केटाकेटीहरू हामी चाहिँ फर्केको है अब टक्क। हामी चाहिँ यस्तो भिरको बाटो फर्किँदैछ, यहाँबाट घुमेर यसरी हामी यो पारी यो डाँडा हुँदै यसरी झरेर तलबाट फेरि तल खोला पुगेर हामी माथि गएर त्यो पारी जानुपर्छ है हाम्रो घर चाहिँ। अनि हामी चाहिँ यहाँबाट फर्केको यस्तो ओह्रालो बाटो छ यार, हिँड्ने अप्ठ्यारो, उकालोमा यस्तो स्याहा स्याहा गरेर बोल्नै नसक्ने, टाउको ठोकेला जस्तो, मुनि अहिले फेरि चाक ठोकेला जस्तो यार, यस्तो
जान जम्पु खोज्दै गर्नु
यस्तो गाह्रो छ है, यस्तो गाह्रो छ। यता टिकटकरहरू छ है फेरि केटाहरू यहाँ हो,
हो गाइस, फलो गर्नु त है गाइस टिकटकमा गएर।
यता केटाहरू टिकटकर, यता चाहिँ युट्युबर है फेरि। अहिलेसम्म मासला ठुक्का साला एउटा भ्युज नआउने युट्युबर, मासला काम नलाग्ने। मजा आयो है घुम्नलाई चाहिँ, जे होस् यस्तो दामी। हामी आधा घन्टा जति घुम्यो होला है यहाँ, कति हामी 4 घन्टा, हामी 5 बजे निस्किएको यहाँ अहिले आइपुग्यो भनेपछि 4 घन्टाको बाटो हिँडेर अहिले हामी आधा घन्टा हेऱ्यो क्या जम्मा। अनि यतिको लागि हामी यत्रो दुःख गरेर आयो है। भातै मैले यहाँ झोला बोकेर आएको त्यही दाल र भात मात्रै सब, अब बिहानै उठेर पकाएको त्यही नि दाल र भात मात्रै हालेर आएको। यसो अन्डाहरू बोइल गरेको थियो, अन्डा बोइल गरेको त माया सब त्यो फुटेर एउटै पनि छैन रहेछ भित्र त, त्यति छोडेर हिँड्यो। अनि ऊ त्यहाँ बाटोमा आएर ओहो के खानुपर्छ भनेर फेरि प्याज मैले याद गरेर प्याज मागेर एउटा त्यहाँ पसलमा प्याज लिएर आयो एउटा। अनि त्यही हो, तरकारी सरकारी छैन, उनीहरूले चाहिँ केही ल्याएन है, चाउचाउ साउचाउ खान्छ उनीहरूले चाहिँ, मैले चाहिँ खान मिल्दैन। यस्तो भिड छ आमामामा, कुरै नगरौँ। यो रेलिङ नभएको भए त मान्छे झुक्क्यो भने त यहाँ कहाँ पुग्छ क्या। अब हामी चाहिँ फेरि जानुपर्ने यो तल है, यहाँ पुगेर फेरि त्यहाँबाट उकालो चढेर अनि यसरी हाम्रो गाउँ चाहिँ यता पारी हो। अनि अहिले चाहिँ हामी यो माथि यताबाट यसरी घुम्दै घुम्दै जान्छ है, यसरी घुमेर त्यो डाँडा निस्केर त्यहाँबाट तल तल झर्नुपर्छ। अहिले चाहिँ जानलाई चाहिँ त्यति धेरै लाग्दैन होला, लाग्नु चाहिँ लाग्छ तर बिहानको जति लाग्दैन। कोही त्यहाँ अगाडि गइसक्यो, कोही यता पछाडितिर आउँदैछ, तिनीहरू टिकटकरहरू टिकटक बनाउँदैछ है। यहाँ चाहिँ लालीगुराँसको बोटहरू निकै लेक रहेछ ठाउँ चाहिँ, यस्तो डाँडामा। यता चाहिँ यस्तो दामी बादलहरू लाग्थ्यो मानवगढको जस्तो। ल लालीगुराँस फुल्न लागेको छ है, बल्ल बल्ल निस्किँदै आएर रहेछ। अब चाहिँ खतरनाक हुनेवाला छ। हेर्दै यार चियान डाँडा जस्तो छ त, चियान घारी जस्तो डरै लाग्दो। सब अगाडि र पछाडि सब एक्लै छ, बिचमा गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। ल हेर्दै गरौँ है भिडियोहरू टक्क, सबैजनाले भिडियो हेर्दै गरौँ, लाइक कमेन्ट ठोक्दै गरौँ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि हान्दै गरौँ है, टक्क हानिदिउँ, केही छैन हानिदिँदैमा, एउटा सब्सक्राइब हानिदिँदैमा केही जाँदैन तपाईँहरूको। ल देखाइदिउँ है, त्यही हो डाँडा।
यो डाँडा पुगेर आइयो हामी, यस्तो भिड छ। हामी चाहिँ यहीँ गएर, हामी चाहिँ अहिले यहीँ गएर आएको है।
माइक
दामी देखियो डाँडा।
ल गाइस
अनि यहाँबाट यता फेरि हिमाल। आमामा घुम्दैछ केटाहरू टक्क। बेरोजगार, काम छैन है, एकदम बेरोजगार, काम धन्दा केही छैन। यस्तो डुल्दै डुल्दै काम नलाग्ने है कसै नि, सब बेरोजगारी। यत्रो यत्रो लक्का जवान युवाहरू, 25-30 वर्षको युवाहरू काम छैन यार, डुलेखा, घर गएर बाउको भात यति खा, फेरि आउँछ घुम्छ। लाली गुराँस त यहाँको दामी देख्छ होला वैशाखमा त यहाँनिर हेर्न पुरै लाली गुराँस सधैँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ लाली गुराँसको रुख जताततै यो देख्न सक्नुहुन्छ भनेर चाहिँ मैले त्यो पछाडिको युट्युबरबाट सिकेँ है, एकदम भ्लगरबाट। ल अहिले चाहिँ हामी यहाँ टक्क एउटा गाउँमा आइपुग्यो है, गाउँको नाम चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ टक्क केटाहरूले बिहानदेखि तिन पानी खोजिरहेको थियो, ट्याक्क यहीँ बाटोमै देखियो है, यहीँ बनाउँदै रहेछ।
यहीँ हो त भनेर त
अँ मुनिको
यसो भए पो अनि
त्यही त थोरै जाने है जाने ट्याक्क। अनि यहाँ बनाउँदा बनाउँदै भेट्यो केटाहरू, रोकिहाल्यो है झ्याप्पै, फेरि झ्याप्पै रोकेर यहाँ चाहिँ निकाल्दै हुनुहुन्छ।
नेट चल्दैन
अँ नेट ठिक ठिकै चल्दो रहेछ।
फ्रीमै धरेर
जाउँ न यसो भ्लगमा माथि
ल यहाँ फेरि भ्लगर भाइ है, एकदम युट्युब च्यानल नभएको भ्लगर भाइ, भर्खर मैले ट्रेनिङ दिँदै हो।
टिकटकर टिकटकर
टिकटकर त उता पछाडि हो, यता फोटोग्राफर, यता भ्लगर,
यो चाहिँ क्या पऱ्यो त अनि
आइफोनले
यता मुख ब्याङ्कर, यता चाहिँ छोल्लर,
फोटोग्राफ
सैनी हो कि सैनी 50 हो, सैनी 50 होला।
के थाहा। ल लिन्छ नि त।
अलिअलि डिस्काउन्ट हुन्छ
म
कति
धन्यवाद भन्छु न।
तातै रहेछ भर्खर है,
भर्खरै
कोदोकै त होला है।
कोदोको नि
ए ल ल हुन्छ है त।
ल हस् हस्।
हामी सुलीकोट घुमेर आएको थियो बिहानै उता डाँडामा।
ल केटाहरू यहाँ एकदमै खुसी भएको अहिले है, बिहानदेखि खोज्दा खोज्दा नभेटाएर।
हामी त
माथि त उँभो भन्ज्याङ जाने हो, तल होला रोड यतै रहेछ।
तल होला है,
कहाँ सहरै जाने
यहाँबाट यस्तो छ होला त तल।
ल हाम्रो नि त्यहाँ सुन्तला किनेर खाने बिहान, अनि त्यहाँ खान जानु पर्ने, पैसा कुनै पैसा तिर्ने मात्रै हुन्छ त फेरि।
अनि बगैँचा
त्यत्रो बगैँचा किनिराख्यो अनि
त्यत्रो हामीले सुन्तला है बिहान त्यत्रो किनिराख्यो, बगैँचाले फेरि पैसा तिर्ने मात्रै हुन्छ।
लन्डन भन्ने
जसरी यहीँबाट जानु पऱ्यो।
दोस्तों
एकदम खुसी छ केटा, राजा भेटायो है।
अभी अभी हमको एक पीने का चीज मिल रहा है।
कई दिनों बाद केटाहरूको प्यास मेट्ने
कई दिनों के बाद हमको प्यास मेटने वाला
हेर कहीँ नजानु
हेर यहाँ सन्द्रे।
दारू के लत कैसे बस गए आप लोग?
क्याप्टेन देखा त तेरो धन
गाइस हामी चाहिँ यस्तो बवाल ठाउँमा आइपुग्यो है खाजा खानलाई, जता हेऱ्यो नि यस्तो दामी कि अब हैट यस्तो बवाल ठाउँ छ यार।
आफ्नो आफ्नो ज्याकेट नि ओछ्याउनु, उल्टो गरेर ओछ्याउने हो नि त, च्यात्छ त, उल्टो गरेर ओछ्याउने नि ट्याक्कै यसरी।
ल यस्तो बवाल क्या। अघि हामी गएर आएको चाहिँ त्यो डाँडा हो, कोही लुगा लगाएर क्या पुरा। यहाँ चाहिँ फेरि घरहरू छोडेर हिँड्दैछ क्या मान्छेले यार, यस्तो दामी ठाउँमा किन छोड्यो होला। यतै बसौँ बसौँ लाग्दो ठाउँहरू छ।
उल्टो गरेर लाला भन्दा साइको रहेछ नि मान्छे त।
ए त्यहीँ भुइँ बस्यो नि केही नि हुन्न,
खै यता लिएर त्यहीँ मिक्स गरिदिनु पऱ्यो।
भुइँ बस्यो नि केही नि हुन्न।
सी छ भने 4 किलो यो तल जति
हो र
चाउचाउ खुडाएर केटा हो बिचमा
आँडी हुनुपर्छ केटा हो, आँडी यहाँ है, गाली नगरौँ है साथीहरू।
हेर्न यस्तो भएको त यही भित्र हेर्न यहाँ
यहाँ त दुईजना अट्ने रहेछ त।
ए बाबुको हात हेर्न क्या देखाउनु। ए यहाँ देखा त नानी ड्युटीमा
अँ नारी निसिरहेको
ल यहाँ केटाहरूले तिन पानी ककटेल बनाउँदैछ, मैले चाहिँ भातै बोकेर आएँ फेरि।
फुच्का कहाँ अहिले हाल्छ त, मिस्टेक खायो भने झन् हल्का खाने भने त।
तैँले चाहिँ खाना
को होला यो केटा एउटा यो?
उही
यता जुत्ता खोलेर ल हेर भात दिएछ, यो त पोखिगएछ।
हेर्न भित्र भाती छ खुट्टाले।
ल मैले चाहिँ यहाँ भात बोकेर आएँ है।
एउटा मलाई ए प्लास्टिक झिक्न हाल्छ त।
ल भिडियो बना सन्द्रा, म भात खान्छु यार।
त्यो स्यान्डल देखा न भित्र जुत्ता भित्र हुन्छ कपाल त्यस्तो त हेर्न
आमा दाल पोखेछ यार पुरै।
सक्यो। ल यहाँबाट भात
पुरा दाल र भात मात्रै बोकेर खाएँ मैले चाहिँ। बिहानै पकाउनु भ्याएन, 5 बजी उठेर आएको।
खोल्ने अवस्थामा
के निस्किनु रहेछ त अनि गजब रहेछ त अनि।
नहाल्दैन उयो गर्नु तेरो फेला।
पोखीको 200 रुपियाँ। उता टिकटक बना बनाइसक्यो, गीत बजाइसक्यो, यता कपिराइट लागेको नि।
जिउमा सार्दै लोकल रक्सी
अनि यता कपिराइट लागेपछि अनि गइगयो च्यानल।
धुनहरू नि अलि उयोहरू मात्रै हाल्नु मिल्छ होइन?
कपिराइट हाल्ने बनाउनु।
के हो निलै देखिरहेको त।
सर।
भइसक्यो क्या
के बनायो त्यो त
हामी ऊ त्यो डाँडामा गएर
के हाल पढा त मैले
यो डाँडामा
रक्सी निलै देखिरहेको त अझै।
ल मासलाई भात खाइदियो है त अब मैले।
कोदोले हारिएछ त अनि।
छेउ छेउ गरिरहेको
यहाँ अघि प्याज मागिल्याएको थिएँ एउटा।
फुडन भने त्यहाँ। ल खै
खै एउटा त
थो थो
सही बन्द गरिदे।
यसरी खानुपर्छ प्याज नि, अब के गर्ने।
बन्द थियो त नि। दुई त भइगयो त यो त सर्लकै।
यो 2 मिनटको भिडियो भइसक्यो।
चौध कागज फुटा त चौध कागजमा हाल्न खानु पऱ्यो।
अँ
सर्लक्कै राम्रोसँग
यसमा हाल्ने यसमा
चाउचाउ त्यहाँ हाल, आफू पनि कागज गिलास बनाउने क्या।
उसो गरेर नानी ठुलो बनाउनु यसो।
सुरुप सुरुप
हो यसरी हो क्या।
गाइज हामी चाहिँ यसो खाजा खान लाग्छ है।
माइक अन गरे,
यता भात खाँदैछ
माइक अन नगरेर साउन्ड आउनु भयो।
हाल्नु पर्दैन।
मेरो नि आउँदैन यहाँ बोलेको नि।
गाइस म चटपट चटपट
अनि तैँले त जोडिरह नि, कहाँ आउँछ तेरो अनि?
त्यो खोल्न त्यो कहाँ हुन्छ नत्र
यहाँ ल
उता तेरो साथीमा भएको चाहिँ अन गर्नु छ क्या।
कस्तो मिठो गनाएको छ प्याज।
रेडी गर्दै अहिले सिटनको लागि
ल प्याज खाने
सुडल्न बन लामो
अन भयो हार्यो भोलि सिधा।
भयो। ठुलो न सानो
अब त भइहाल्छ है।
त्यहाँ
भयो।
प्याज ढुढु गरेर हाल्न यहाँ मसिनो।
ल त्यहाँ पिलपिल बल्दैन। ल अहिले चाहिँ हामी भात खान थालेको छु है। हामी चाहिँ भात, मैले चाहिँ भात बोकेर ल्याएको छु, दाल र भात मात्र घरबाट।
ल गाइज
होइन यसो पुगिसक्यो।
अरू चाहिँ यहाँ तिन पानी ड्यु चाउचाउ खाँदैछ। म चाहिँ यहाँ भात दाल र भात मात्रै लिएर आएको थिएँ। यहाँ प्याज नि बाटोमा मागेको कसैलाई पसलमा। ल यस्तै भने यस्तो दामी मिठो भएर है भोक लाग्दाखेरि
कसले फुटायो चाउचाउ? एउटा गतिलोसँग फुटाएन गिलास खाने भने।
के त के भएको त नि
दामी मजा आएर आयो भने पनि खानालाई। भोकमा चाहिँ डेन्जर
म राम्रो छैन बिहान पढाएर
खै छेउ छेउ गरेर
मिठो हुँदो रहेछ है, भोकभन्दा भजन मिठो भनेको यही हो।
किन
बवाल भएर उनीहरू चाहिँ यस्तो यस्तो खाएर आयो।
ल प्लास्टिक हाल।
गाइज हामी चाहिँ चाउचाउ खाँदैछ होइन।
छेउ छेउ हाम्रो यता
ऊ त्यहाँ भ्लगर छ, भ्लगर।
उही त भिडियोमा नि छेटो
यता वरिपरि सबैलाई छेउछेउ
गाइज
छेटो।
गरिसक्यो है।
छेउ छेउ चाहिँ गर्नुपर्छ है, अलिक चाँडै आएपछि होइन गाइज।
हामी गएको डाँडा त्यो हो,
हामीले के जाने छैन बुझेको छैनौँ है।
ल है गाइज
हामीलाई नराम्रो गरिदियो है।
हामीले को को छ के के छ सबै
यहाँ चाहिँ ग्लास नभएर यस्तोमा खाँदैछ है, चाउचाउको प्लास्टिकमा तिन पानी।
है गाइज हामी चाहिँ चाउचाउ प्लास्टिकमा खाँदैछ।
केटाहरूको पारा यस्तो छ, के गर्ने। यहाँ एउटा भ्लगर साथीले मेरो माइक ट्राइपोड लगेर ऊ त्यता त्यसरी अडाइराखेको फेरि नयाँ भ्लगर पैदा भयो यता आउने बित्तिकै। यस्तै म चाहिँ यहाँ यस्तोसँग खाँदैछु यार। दालको हालत हेर्नु, यहाँ बिहान बिहानै अँध्यारोमा पकाएर 5 बजे निस्केको,
यस्तो यस्तो गर्छ होइन।
घन्टा मलाई हेऱ्यो
यस्तो छ हालत।
त्यो त उनले भइसक्यो भने न।
हुँदैन यहाँसम्म।
ल है साथीहरू, हामी चाहिँ बबाल ठाउँमा आइपुग्यो है। बाफ्रे, यहाँबाट तल हेर्नु यार, यहाँबाट लड्यो भने के हुन्छ होला, अघि आएको बाटो पुग्छ यार।
हाम्रो
ल सुलीकोट त्यहाँ छ है, हामी गएको अघि डाँडा।
है गाइज बाटो दामी देखिरहेको।
ओ त्यहाँ डाँडा, ल ल ल त्यहाँ डाँडा छ, डाँडा डाँडा त्यही गएर बनाउनु छ त्यहाँ दौडी। यस्तो बबाल है, जता हेऱ्यो आज त यस्तो दामी दामी ठाउँहरूमा भेट पुगिरहेको हामी होइन। डाँडाहरू त्यहाँ केटाहरू त्यहाँ बस्दैछ, त्यहाँबाट नि यस्तो दामी।
फुल छैन है, गीतै पिस्न आइरहेछ कि फुल भात एउटा हुन्छ।
अर्को कुनै भिडियोमा फेरि आउने चाहिँ भन्दा पनि दामी ठाउँ
ल त्यो पारी यस्तो दामी छ, हामी त्यता घुमेर आएको, यस्तो घुमेर फेरि यता आएको, यता यस्तो दामी ठाउँ छ यार। यहाँ केटाहरू लथ्र्याक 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 हिँडिरह, सब केटाहरूले तिन पानी खाएर लथ्र्याक लथ्र्याक हिँड्दैछ।
है गाइजहरू। हामी त भ्लग पनि बनाउँदैछ है।
मैले चाहिँ भात खाएँ है, दाल र भात टक्कसँग माइक नि झर्नु लाग्यो यार। यस्तो रोड फेरि आमा जताततै रोड पुग्यो है, अफ रोड भयो नि। यस्तो कुना काप्चा जताततै, आहा यस्तो घारी घारी है। मान्छेहरू पुरै बाजो बारी छोडेर कहाँ कहाँ हिँड्यो हिँड्यो कोही छैन। पारी यस्तो दामी देखिरह, के भन्नु छ र खै, आहा के भन्नु छ र कसैलाई। ल यस्तो दामी आज चाहिँ बवाल मजा आएर है, बेरोजगार हुनुको फाइदा है यो चाहिँ। जता घुमे नि भयो। केटाहरू यता छ, कोही यता आउँदैछ, सब टिकटकरहरू। ल
सम्धिहरू
हामी आजको दिनमा फर्स्ट टाइम त्यहाँ पुगेर आएको है। यहाँबाट यता फेरि यस्तो दामी देखिरह है, आमामामामा कसलाई के भन्नु छ र। केटाहरूले फेरि यार मलाई कपिराइट हान्नु मेरो च्यानल फाल्ने भयो, गीत बजाएको बजाइ। आमा
ल ल
गीत नबजाने यहाँ भिडियो बनाएर आयो यार केटाहरूले के गर्छ गर्छ। ल यहाँ मुनि चाहिँ स्वारा गाउँ छ है, आमामामा यस्तो दामी ठाउँ छ यार। ल साथीहरू हामी चाहिँ सुन्तला घारी आइपुग्यो है। यो सुन्तला बगैँचा चाहिँ हामीले किनेको हो। यहाँ टन्नै छ है, कति खाने हो सुन्तला, सब बगैँचा किनिदिएको। जुन खायो नि भयो, मान्छेले चोर्दैछ झन्, हामीले किनेर राखेको बाटै बनाएर रहेछ मान्छे हिँड्ने नि यार। आमामा जता त जुन खायो नि पनि सुन्तला जाँदैन। हामीले चाहिँ बगैँचै बनाएको है यतातिर चाहिँ। यताखेरि भ्लगर भाइ आमामामामामा के भन्ने त खै। आमा उयो माथि रुबिलको माथि कति कति सुन्तला। यत्रो बगैँचा किन छोडेर हिँड्यो होला है मान्छेले। ल यहाँ त मुला भयो, त्यो जात्राहरूमा बेचिन्छ, यहीँबाट चोरेर लग्यो क्या, पुरै क्रेटै ल्याएर आएर रहेछ त। हाँ क्रेटै बोकेर आएर रहेछ त मान्छे त चोर्नलाई, क्रेट फुटेर छोडेर हिँड्दैछ।
यहाँबाट टिभी लगाएको थियो तिनीहरू चोरहरूले।
आमामा चोऱ्यो त नि हामी नि। ओए सन्द्रा कन्दा पाखामा तरुलबाट मुला माथि गएर डिलमा रहेछ, तल खण्डबाट खन्नु मैले।
टिप्न सबैले टिपेन मैले कति कति छ फाला।
त्यही त झोलाभरि टिप लानुपर्छ। आमामा सुन्तला त। ल है साथीहरू यहाँ रुखभरि हेरौँ, रुखभरि आमामामामा यहाँ हेर्नु
गाइज मेरो त क्यामेरा नि फुटेछ है।
क्यामेरा अफ भएर हौ।
रुखमा जब त सुन्तला हेर्नु न सुन्तला।
यो दामी रस हुन्छ क्या यसमा,
अँ यो ओरिजिनल छ, यस्तो विधि छ है बाफ्रे।
थोरै सन्दुकको त्यो त छैन।
धेरै पाकेको छैन नि त यो, ठिक्क छ, दामी रस हुन्छ।
अनि यहाँ हेर्नु फेरि ब्यागमा है, आमामा केटाहरूले त
खोइ
है बाफ्रे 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 बाफ्रे। ल यहाँ हामी भलिबल खेल्दैछ केटाहरू, काम नलाग्ने।
यता 0 पोइन्ट जस्तो भयो भने चाहिँ राम्रो देख्छ है। हल्दिनँ भने मैले पनि धेरै।
ओए सुन्तला पोखरी सर्ट हान्ने भएको म त।
नो ब्लर देखाउँदा।
जोस तिमी के हो क्यामेरामा टाउकोमा। दिदी दामी च्याम्पियन खेल्ने छ कि दिदीले यार।
मन पनि छैन सुन्न।
सन्द्रा मोबाइल त मलाई हिँड्दाखेरि यसरी भयो भने नि पुरै ब्लर लागिजाने क्या भ्या।